तपाईँले यो 8 कुराहरू तपाईँले आफ्नो लाइफमा सम्झिनै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। यदि तपाईँले यो 8 कुराहरू आफ्नो लाइफमा चाहिँ बुझ्नु भएन भने तपाईँको लाइफ उथल पुथल हुन सक्छ। त्यो भएको हुनाले आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँले बुझ्नै पर्ने केही 8वटा कुराहरू, 8वटा चिजहरू चाहिँ मैले यहाँ भन्न गइरहेको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। 8 कुराहरू आफ्नो लाइफमा तपाईँले अप्लाई गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो लाइफ चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म पनि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो भिडियोलाई लाइक गरेर हामीसँग जोड्न सक्नुहुन्छ। When you are winning keep your mouth shut. तपाईँ जुनसुकै एउटा विनिङ मोमेन्टमा चाहिँ तपाईँले धेरै नमात्तिनुहोस् कि तर हुन्छ भनिन्छ नि, दुःखको बेलामा धेरै नआत्तिनुहोस् र सुखको बेलामा धेरै नमात्तिनुहोस् भनेर। तपाईँले कुनै पनि काममा, कुनै पनि एउटा जबमा, कुनै पनि एउटा इन्टरभ्यूमा तपाईँ विन गर्नुभयो, तपाईँले जित्नुभयो भने, तपाईँ पास हुनुभयो भने त्यसलाई धेरै तपाईँले चाहिँ धेरै एउटा प्राइड हुन्छ नि, इगोइस्ट भएर त्यसलाई चाहिँ सेलिब्रेट नगर्नुहोस् होइन। त्यसलाई चाहिँ तपाईँले एउटा स्टेपिङ स्टोनको हिसाबमा चाहिँ लिनुहोस् क्या त्यसलाई। अनि तपाईँले जब चाहिँ विनिङ रिजल्ट हुन्छ, जुनसुकै तपाईँमा चाहिँ फेभरमा चाहिँ डिसिजन हुन्छ, जुनसुकै तपाईँको फेभरमा चाहिँ राम्रो काम भइरहँदाखेरि तपाईँले त्यतिखेर सेलिब्रेट चाहिँ नगर्नुहोस्। तपाईँले आफूले आफूलाई सम्हालेर राख्नुहोस्, कन्ट्रोल गर्नुहोस् क्या तपाईँको इमोसनलाई। जुन बेलामा तपाईँ लो फिल गरिरहनु भएको हुन्छ त्यो बेलामा पनि तपाईँले एउटा स्माइल गरेर तपाईँले आफूले आफूलाई स्ट्रङ राख्नुपर्ने हुन्छ। जुन बेलामा तपाईँले एकदमै सेलिब्रेट गर्नुपर्ने बेला हुन्छ त्यो बेलामा पनि आफूले आफूलाई कन्ट्रोल गरेर लेभलमा चाहिँ न्युट्रल लेभलमा चाहिँ राख्नुहोस्। किनकि तपाईँले यदि धेरै सेलिब्रेट गर्नुभयो भने म जितेँ, म यस्तो उस्तो भनेर धेरै चाहिँ प्रेज नगर्नुहोस्, धेरै इगोइस्ट चाहिँ नबन्नुहोस्। Don't tell people to your plans. तपाईँले पिपलहरूलाई, अरू मान्छेहरूलाई तपाईँले सेयर नगर्नुहोस्। तपाईँले आफ्नो प्लानहरू, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ भोलि के गर्दै हुनुहुन्छ, तपाईँको लाइफ 5 वर्षपछिको चाहिँ तपाईँको प्लान के छ, तपाईँको 10 वर्षपछिको प्लान के छ, तपाईँको 6 महिना, तपाईँको वर्ष दिनको प्लान के छ भन्ने कुराहरू, प्लानको बारेमा तपाईँले अरू मान्छेलाई भन्दै नभन्नुहोस्। तपाईँले यदि त्यो सानसानो प्लानहरू अरूलाई भन्नुभयो भने यदि त्यो अनसक्सेसफुल भयो भने अथवा मान्छेले बिचबिचमा चाहिँ तपाईँलाई के हुन्छ, तपाईँलाई तगारो हाल्छन्, तपाईँलाई खुट्टा तान्ने कामहरू गर्छन्। उनीहरूले हेल्प गर्दैन कि मान्छेहरूले हेल्प गर्न होइन कि तपाईँले चाहिँ तपाईँको काम बिगार्न दिन चाहिँ सक्छन्। त्यो भएको हुनाले तपाईँले अरूलाई एउटा प्लान जब तपाईँले सेयर गर्नुहुन्छ, जब तपाईँले प्लानको बारेमा, आफ्नो प्लानको बारेमा भन्नुहुन्छ, त्यो प्लानको बारेमा तपाईँले भन्दाखेरि त्यो प्लानलाई एचिभ हुने, प्लान एचिभ हुने सम्भावना धेरै कम हुन्छ। त्यो भएको हुनाले you don't tell your plans to the people, wait for the result. तपाईँ चाहिँ रिजल्टको लागि चाहिँ वेट गर्नुहोस् कि रिजल्टले चाहिँ आफै बोल्नेछ होइन। Let's your actions speak for you होइन। तपाईँले चाहिँ बोलिरहनु पर्दैन, तपाईँको एक्सन, तपाईँको रिजल्ट, तपाईँले के गरिरहनु भएको छ भन्ने कुराहरू आफै बोल्छ पछि। त्यो भएको हुनाले मैले यो गर्दैछु, मैले त्यो गर्दैछु, मैले यो जितेँ, त्यो जितेँ भनेर हर कुराहरू भनिरहनु चाहिँ पर्दैन। त्यो भएको हुनाले तपाईँले यो कुराहरूमा चाहिँ एकदमै विनिङ मोमेन्टमा पनि आफूले आफूलाई कन्ट्रोल गरेर राख्नुहोस्, माउथ सट गर्नुहोस्, धेरै कुरा नओकल्नुहोस्, धेरै कुरा नबोल्नुहोस्। अनि त्यसपछि तपाईँले आफ्नो आफ्नो प्लानलाई पनि अरू मान्छेलाई सेयर गर्दै नगर्नुहोस्। अच्छा, never expect to get what you give. के तपाईँले कुनै पनि कुराहरू कुनै पनि मान्छेलाई दिनुभयो भने त्यो कुराहरू एक्सपेक्टेसन चाहिँ नगर्नुहोस्। यदि तपाईँले दिन सक्नु हुँदैन भने चाहिँ दिँदै नदिनुहोस्, तर दिइसकेपछि तपाईँ एक्सपेक्ट नगर्नुहोस्। किन भन्दाखेरि यदि तपाईँले दिने मान्छेले चाहिँ लिने मान्छेले दिएन भने तपाईँ एकदमै के हुन्छ, दुखी बन्नुहुन्छ। त्यो भएको हुनाले never expect to give what you love. जस्तै अरू मान्छेले तपाईँलाई रेस्पेक्ट गर्छ भने तपाईँले पनि रेस्पेक्ट गर्ने हुन्छ। गिभ एन्ड टेक रेस्पेक्ट हुन्छ नि, एक्सपेक्टेसन्सहरूलाई चाहिँ तपाईँले एकदमै जिरो गर्नुपर्ने हुन्छ। Your job is to better than yesterday. कि हिजोको भन्दा आज कसरी राम्रो हुने, आजको भन्दा भोलि राम्रो कसरी हुने भन्ने कुरा चाहिँ तपाईँले आफ्नो दिमागमा सोच्नुपर्छ। तपाईँले हिजोको दिनहरू जति जे भए भए, तर तपाईँले हिजोलाई बसेर हिजोको दिनहरू सम्झेर, यसो सम्झेर तपाईँले एकदमै टोलाएर एकदमै रिग्रेट फिल गरेर हुँदैन। तर तपाईँले हिजो के गर्नुभयो त्यो दिनहरूबाट, त्यो इभेन्टबाट, त्यो घटनाबाट चाहिँ तपाईँले लेसन सिकेर, तपाईँले एउटा राम्रो पाठ सिकेर अगाडि आफूले आफूलाई राम्रोसँग अगाडि बढाउनु पर्ने हुन्छ। धेरैजसो मान्छेहरूको प्रब्लम के हुन्छ भन्दाखेरि हिजो मैले यो मिस्टेक गरेँ, हिजो यो नगरिदिएको भए म आज यो अवस्थामा आउने थिएन भनेर रिग्रेट गरेर पास्टको कुराहरूलाई धेरै दिमागमा ओभर थिङ्किङ गरेर बसिरहेको मैले देखेको छु। तर त्यसरी चाहिँ तपाईँले पास्टलाई धेरै कुराहरू सोचेर बस्नुभयो भने प्रेजेन्टमा भइरहेको राम्रो राम्रो अपर्च्युनिटिजहरू, राम्रो राम्रो कामहरू तपाईँले छुटाउनुहुन्छ। त्यो भएको हुनाले पास्टको कुराहरूलाई होइन कि तपाईँले हिजोभन्दा बेटर चाहिँ कसरी बन्ने भोलि भन्ने कुराहरू तपाईँले आफूले आफूलाई चाहिँ गर्नुपर्ने हुन्छ। Focus on you. तपाईँले आफूले आफूमा चाहिँ फोकस गर्नुहोस्। आफूले आफूमा जब तपाईँले फोकस गर्नुहुन्छ अनि तपाईँको ल्याकिङ्सहरू तपाईँलाई थाहा हुन्छ। कुनै पनि काममा तपाईँले कुनै सुधार्नु पर्ने हुनसक्छ। सबै मान्छेलाई सबै क्वालिटिजहरू चाहिँ भरिपूर्ण हुँदैन, तर कुनै ल्याकिङ्सहरू हुन्छ, त्यो ल्याकिङ्समा चाहिँ काम गर्नु पर्यो। कुन कुराहरूमा, कुन सेक्टरलाई चाहिँ तपाईँले फोकस गर्ने, कुनलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। Focus on you rather than other. अरू अरू मान्छेहरू भन्दा चाहिँ अरू अरू मान्छेलाई फोकस गर्नुभन्दा आफूले आफूमा चाहिँ फोकस गर्नुहोस्। तपाईँले आफूले आफूलाई कसरी स्ट्रङ बनाउन सक्नुहुन्छ, आफूले आफूलाई कसरी सक्सेस बनाउन सक्नुहुन्छ भन्ने कुरामा रहेर काम गर्नुहोस्। Life does not get easier. Life चाहिँ तपाईँलाई इजी चाहिँ हुँदै हुँदैन। लाइफको जर्नीमा चाहिँ अप एन्ड डाउनहरू आउँछन्, च्यालेन्जेसहरू आउँछन्, चुनौतीहरू आउँछन्, धेरै धेरै डिमोटिभेसनहरू आउँछन् हैन। तपाईँले त्यो एउटा लाइफ इभेन्टमा जहिले पनि तपाईँले इजियर चाहिँ नलिनुहोस्। एउटा लाइफ भनेको अप एन्ड डाउन हो, च्यालेन्जेसहरू आउँछन्, स्ट्रगलहरू गर्नुपर्छ। धेरै स्ट्रगलहरू मोलेर मात्रै हामी सक्सेस बन्न सक्छौँ। हाम्रो कुनै सक्सेस एउटा इजिएस्ट, एउटा सिम्पल वे चाहिँ छँदैछ। पहिला तपाईँ जल्नुहोस्, पहिला तपाईँ आफूले आफूलाई स्ट्रगल गर्नुहोस्, धेरै कुराहरू गर्नुहोस्, तपाईँले प्रब्लममा फस्नुहोस्, तर प्रब्लम फसेपछि तपाईँले एक दिन चाहिँ त्यो दियो जसरी, त्यो लाइट, त्यो प्रकाश जसरी चाहिँ तपाईँले उज्यालो दिन सक्नुहुन्छ। त्यो भएको हुनाले पहिला जल्ने कोसिस गर्नुहोस्। यदि तपाईँ नजलेर नै पहिल्यै दियो बन्न खोज्नुभयो भने तपाईँ सफल हुन सक्नुहुँदैन। Always push yourself ahead. तपाईँले आफूले आफूलाई आफूले पछाडि चाहिँ नधकेल्नुहोस् कि जहिले पनि आफूले आफूलाई अगाडितिर बढाउनुहोस्। जुनसुकै लाइफमा चाहिँ चुनौतीहरू आउँछन्, लाइफमा चाहिँ अब्सट्याकल्सहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्यो चुनौतीहरूलाई पार गर्दै अगाडि जानुपर्ने हुन्छ। के कुरामा चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ, हिजोको के कुरा गरेँ आज त्यो कुराबाट चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, दिनमा एउटा हुन्छ नि, घन्टामा घन्टा, एउटा मिनटमा हैन, त्यो एउटा our to our आफूले आफूलाई अपग्रेड गर्दै एकदम कन्सियस भएर, एकदम चेतनशील भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले आफूले आफूलाई जहिले अगाडि मोटिभेट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। Be 100% responsible in your life. कि तपाईँ आफ्नो लाइफमा चाहिँ एकदमै रेस्पोन्सिबल हुनुहोस्। जुनसुकै कुराहरू हुन्छ तपाईँले आफूले आफूलाई ब्लेम नगर्नुहोस्। आफ्नो लाइफको 100% चाहिँ रेस्पोन्सिबल चाहिँ आफूले आफूलाई लिनुहोस्। Stop grumbling and start working. कि तपाईँ गुनासो गर्न छोडिदिनुहोस्। अरू मान्छेहरूमा चाहिँ यो हुन्छ त्यो हुन्छ भनेर अरू कुराहरूमा चाहिँ तपाईँले अरू मान्छे डिपेन्ड हुन छोडिदिनुहोस्। तपाईँले गुनासो गर्न छोडिदिनुहोस्। यो मान्छेले त्यस्तो भन्यो, यो अर्को मान्छेले त्यस्तो भन्यो भनेर त्यो कुरा पनि छोडिदिनुहोस्। तर तपाईँले काम गर्नुहोस्। जुन मान्छेले चाहिँ काम गर्छ, काम गर्ने मान्छेले कहिल्यै गुनासो गर्दैन। त्यो भएको हुनाले गुनासो गर्न छोड्नुहोस्, काम गर्नुहोस्।